हुन्छ क्या यो हो कि यस्तो लाग्यो यो होइन
के हो त?
यस्तो खाले यो अनि यस्तो यहाँ प्लास्टिक पनि प्लास्टिक हुन्छ साला हुन्छ कि बन्द हुन लाग्यो कि दाइसु यार।
सोध न यसलाई। गोमी भएको तिमीलाई चाहियो हो?
अन्त बन्द हुने बेला नि हुन्छ क्या अब। अब त
सोधौँ न यसलाई कति बज्छ?
हाँची जस्तो लाग्यो
8 त बज्न लाग्यो त होइन?
त्यो गरेर निस्किन पर्ला
फास्ट गर न तिमी, मासला सुस्ती के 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 गर्छौ?
के निस्किन लाग्दैन यहाँ के खोजेको चिज के खोज्छु के पाउने यार।
ओइ तिमी आऊ त, आऊ न एकपालि
यो
मजा लैजाउँ भनेर पो आऊ त, मजा लैजाउँ कि आउनु
के ए यो दाइसँग म त नउठाए हुन्छ बेकार।
हो?
मैले लडेर गएको त्यहाँ 2 दिनको देखिन्छ त्यो क्वालिटी राम्रो पाइन्न क्या। क्वालिटी हुन्छ
100 रुपियाँमा अनि क्वालिटी पाउँछौ त।
त्यो क्वालिटी हुन्छ क्या बरु अनलाइनबाट पो यसो हेरेर राम्रोसँग कपडा धेरै मगाउनु
बहिनीले के खोजिरहेछिन्? क्युटी बहिनी किताब कापी किन्ने हो?
सुटकेस यहाँनिर सामान चाहिँ
यस्तो यो धागोहरू पनि पाइन्छ है यहाँ च्याक्क। जे खोजेको यो भनेको होइन, यहाँ नुन देखेर सुन पाइने ठाउँ हो कि हो किन भन त?
सुनि त थाहा भएन नुन चाहिँ भन्ने
नुनदेखि सुन पाइने ठाउँ हो कि यो भनेको। यिनले फेरि तिमीले खोजेर भेट्टाउन यो कैँची केलाई आएको चाहियो तिमीलाई यार?
चाहिँ होइन बुढा। यो हो क्या है
के हो त?
पाइप छेड्ने चाहिँ यस्तो लाग्यो अरे यो
थाहा भएन मलाई।
यही पो हो कि यस्तो लाग्छ अरे।
हो त, त्यसले छेड्छ त के अरे, त्यो ठ्याक्क पारेर अँठ्याएपछि हो क्या छेड्छ।
वान होल ह्यान्ड पन्च कापी छेड्ने कपी पो रहेछ यस्तै थियो क्या नेपालमा नि बेल्ट छेड्ने हुन्थ्यो
तिम्रो बेल्ट सिरम चाहियो? ए तिम्रो त दिउरी पनि किन्नै छौ क्या, छिटो गएर थेत्तिर आउँछ हो अहिले।
त्यो देउरी त फेरि पाएन क्या। अन्त यो त्यो सानो देउरी कहाँ थियो चौठामा
यता त भाँडाकुँडाहरू रहेनछ, यता रहेनछ है। तिमीले छिटो छिटो किन नि यार, तिमीले त सामानै किनेनौ यार, यहाँ बन्द हुन लागिसक्यो यार।
हो
हिँड त अगाडि हिँड, अहिले जिखान भयो भन्छ अहिले।
बच्चाहरूकोतिर पाइएको
ओहो ठोकियो यार आउँदाखेरि यार।
मोबाइल सोबाइल के लाने
चाहिएको छैन मोबाइल सोबाइल। यहाँ रहेछ त्यहाँ फर आइफोन 16 प्रो सबैको यहाँ रहेछ, कभरहरू पनि राखेको रहेछ, सब पाइन्छ क्या यहाँ। यो सिसा पनि राखेको रहेछ है, ग्लास पनि राखेको रहेछ। 16 प्रो, 15, 15 प्रो प्लस। तिमीलाई के खोज्छ यार? यिनले खोजिरह नि तर यिनले खोजेको कुरो भेटाउनन् क्या। यहाँ अब कुन चिज कहाँ पाइन्छ भन्ने कुरो, सामानहरू चाहिँ यहाँका सूत्रहरू चाहिँ यहाँ ठ्याक्क यो माथि यो नम्बर लेखेको हुन्छ है। जस्तो यहाँ ए पर्सनल केयर, यहाँ यो यसरी यो ठ्याक्कै यो नम्बरहरू लेखिरहेको हुन्छ है। यही नम्बरहरू अनुसार भेट्टाइन्छ सबै सामान।
यो रहेछ अल्कोहल स्प्रे भन्छ के फेस स्प्रे भन्छ
फेरि के पऱ्यो यार यता हेर
अल्कोहल स्प्रे अल्कोहल स्प्रे
त,
त्यो हाई नै
चोत्तो है नै जिखानु नाइ देश भर्खर हो।
यी रामेनहरू पनि लैजाने अब यहाँ पाइन्छ। सस्तोमा रामेन खान चाहन्छ भने यहाँ पाइन्छ। कोम्बिनीमा भन्दा लगभग 80% डिस्काउन्ट हो।
रामेन लिएर हान्ने
भयो परेन अहिले रामेन छोड, रामेन स्वास्थ्यको लागि राम्रो होइन है खास। यी चक्लेटहरू पनि पाइन्छ, यी चक्लेट लाने अब यस्तो खालको साइजको चक्लेट।
होइन
नुनदेखि सुन पाइने ठाउँ है यो।
सुनदेखि सुन्नु कि सुनदेखि नुन पाइन्छ, के पाइन्छ, पाइन्छ, के पाइन्छ।
यहाँ पाउरोटीहरू पानहरू हुन्छ नि, यो सब पाइन्छ यहाँ।
यिनीहरूले फेरि इरासेमासे भन्न छोड्दै छोड्दैन।
यिनीहरूको फेरि यहाँ काम हुँदैन यिनीहरूको होइन, जो आए पनि इरासेमासे हो यिनीहरू। यहाँ पानी खाने गिलास पनि चाहिरहेको थियो।
यहाँ त थाहा हुँदैन यहाँ बोर्ड मात्र रहेछ।
पानी खाने गिलासहरू पनि रहेछ यहाँ ठ्याक्क।
घुमाइ फिराइ उयो पहिला ठाउँमा आयो
हो यो गिलासलाई कति पर्दो रहेछ हेर त।
यो।
पैसा लेखेको छैन यताउता कतै, कहीँ लेखेको छैन। महँगो पर्छ होला यत्तिकै उठाउँदा त यार। अहिले फेरि 5000को बिल निकालिदियो भने
बाटो
होइन। जति बेला जाँदाखेरि नि तिमी फेरि फर्केर यहीँ आयो यार, भर्खरै आएर यार।
है, हामी घुमाइ फेरि एउटै ठाउँमा आइयो क्या।
खत्तम मान्छे छौ यार तिमी यार।
सिद्धान्त
तिमी त्यहाँ गएको 3 पालि भइसक्यो यार।
मेरा बा के हो यो? तेल चाहिँ हाल्ने बोतल हो क्या यो?
तिमी यस्तो हावा कुरा आफूलाई चाहिएको किन्ने कुरा हेर न, यहाँ भागेको कुरा चाहिँ त्यो सबै हेरेर कहाँ साध्यै हुन्छ यार।
किन्दैन
यहाँ यिनीहरूलाई त यहाँ सबै सामान कहाँ के छ भन्ने कुरो थाहा छैन, तिमीले खोजेर भेट्टाउँछौ।
यिनीहरूलाई थाहा भएन। उता कहाँ जान्छ, तिर्न जान्छ, तिर्न यो तिर्न परेन।
के तिर्न उता कपडा हेर्न जाऊँ भनिरहेको, कस्तो ताउलो मान्छे।
अनि यो तिरेर जान्छ, उता जान्छ, उता छुट्टै डिपाटो। यो तिरेर जाऊँ पहिला।
त्यस्तो कहाँ हुन्छ यार,
अब यो डिपा छुट्टै हो क्या बुढा।
एकैपालि तिर्न पाइन्छ हौ। त्यसो भए यो बाल्टी नै आइरहेको क्या।
ऊ यहाँ म तिर्छु पहिला।
ए ल यहाँबाट पैसा तिर्ने, अरू लगाएर यहाँ पैसा तिर्नु गएको यस्तरी रहेछ।
म तिर्छु।
आफैले हो क्या यहाँ फेरि
200को रहेछ बल्ल यो अलिक सुहाउने खालको रहेछ है।
220 रुपियाँ, तिमीलाई 220 रुपियाँ पाएपछि बल्ल सुहाउने खालको भयो।
220को रहेछ बल्ल यो।
तिर न अब त्यहाँबाट।
सिक्का खोजेको सिक्का।
ए हायाको हिरोते हायाको हिरोते नान्दिएको छ।
त्यो मात्रै हो।
फुकुरु ल्याएन ओए, फुकुरु होसीको नै।
ご希望のボタンを選択してください。ご利用ありがとうございました。
ए त्यहाँ पिनकोड हान्न पऱ्यो अब, तिमीले ढिलो गरेर पिनकोड हान्न पऱ्यो यार। ल हान ल, यहाँ यसरी पैसा हाल्ने, अब यहाँ आफै पैसा फिर्ता आउँछ। अब यहाँ उहाँबाट रसिद आयो, अब यहाँबाट पैसा फिर्ता आउँछ।
ओके
ओखाने हारो खतवा यी
ल तिमीले गर ल।
ल न ल, तिमीले भिडियो खिच्छ, मैले पैसा तिर्छु अब। यस्तो त्यहाँ नउठ्यौ, यो बन्द हुन्छ।
ल ओके आएको ने
इङ्ग्लिसमा लैजान्छ होला है। अँ स्टार्ट
मादा 日本語わから ない。
Please scan your items and the plastic shopping bags.
खान्जी मुझे छैन।
はい、スキャンスキャン。荷物スキャン。
Select your payment method. Please insert money.
कति आइरहेको थियो?
ल तिमी यसरी है 330 रुपियाँ भयो सबै सामानको।
अब पुगेन यार, कति पुगेन? 139। अब 5000 थियो नोट हाल्नु।
5000 आएर।
はい。
違う。
Please touch the pay button.
पैसा उल्टो परेछ है साथीहरू, पैसा उल्टो परेर मिस्टेक भएको
पैसा पहिला पैसा
भयो। सामान किनियो, पैसा हालेर निस्क्यो।
Please select an option below.
रिसिप्ट चाहियो निकाल, रिसिप्ट चाहिन्छ,
रसी चाहियो होइन,
Thank you for using.
Receipt चाहिँदैन,
यसलाई कता फाल्दैन तिम्रो
रिसिप्ट चाहिँदैन।
यो बोकेर लग्यो नि भएन, तिम्रो झोलामा हाल।
बोकेर हुन्छ ल। झोलामा हाल, च्यान खोल्ल।
यो पनि होइन होला है।
ल
तिमीले ठाडो भिडियो बनायो,
ल अहिले त्यहाँ तिम्रो मुख फेस चाहिँ धेरै आएन, काट्ने छ फेस ल्याइदिएपछि ल्याइदिनु।
तिमी पग्ला बौला जस्तो मान्छे।
त्यहाँ अलि म नर्भस भयो कि त्यहाँ अलि बुढी थियो।
त्यो बुढी भएर नर्भस हुनु त्यस्तै भ्याइन्छ, भोटेसित डराउने मान्छे हो म।
यहाँ सबै नियमहरू हुन्छ नि त, यहाँ हामी हल्ला बढी गरेको ल सोध।
सुन्नुहोस् सोचिन फुकु किते मित्ति मै देशका
はい。何でしょうか。
ज्याकेट त उवागी
जकेट ऊ अघि
上着です。紳士物はずっとあちらにございますので、あちら T シャツとか飾ってるところに紳士物ございます。
はい
ご覧ください。
कि त मै देशका कि त मिते मै देशका はい。
あ、試着は大丈夫ですよ。ご自由にどうぞ。
はい。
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 यो चाहिँ
यो पनि जेन्ट्सकै होइन र?
यो लेडिज हो बुढा, ह्याप्पी मदर्स डे लेखिरहेको छ उहाँ।
ए लेडिज। त्यति
नि
ह्याप्पी मदर्स डे होइन?
मदर्स डेमा के गिफ्ट हान्ने आमालाई?
हेर न यस्तो छाता रहेछ कि यहाँ, फेरि यसरी यो छाता हेर्न पाइँदो रहेछ कि। यो सर्टहरू यहाँ एउटा यसो यहाँ कपडा किनेर हल्का हिरो बनेर हिँड्नु पऱ्यो कि भएन यार, यो झित्रे झन्त्रो भएर भएन। यो कस्तो हुन्छ भन्न त पहिला,
यो राम्रै छ त, कलर पनि राम्रो छ, एकदम सही छ उसको।
ठिक छ
तर अहिले तिमीलाई छोटो हुन्छ कि जस्तो लाग्यो
म चेक गर्छु नि, मिल्छ भने त
ल
नठ्याउ है।
ल अब
यो भयो, तिम्रो बाल्टी ल्याऊ त, तिम्रो बाल्टी ल्याऊ, तिम्रो बाल्टी यहीँ काम लगाइहाल्यो त।
बुढालाई च्याप्प लगाउनु लाग्यो कपडा
म एकपल्ट ल चेक गर्छु है।
लगाइहालेको अरे, अब के भन्ने कि होइन यार, डर पो छ त यहाँ त। ल छिटो छिटो लगाएर राख, ठुलो भयो अरे यो त ठिक्क हो त एकदम,
टोपीवाला रहेछ कि तर यो ठुलो रहेछ यार। कहाँ यो हेर त, यो कट्टु लाउनै पर्दैन।
त्यो ठिक्क बरु यो बाउला उस भयो क्या, बाउला चाहिँ अलिक ठुलो भयो,
बाउला पनि ठुलो, यो पनि ठुलो भयो,
तर एकदम ठिक छ है यो कपडा त।
ठुलो भयो क्या।
ठुलो भयो अरे मलाई त एकदम ठिक भयो मेरो लागि चाहिँ,
यो कस्तरी थियो यार यो यार,
मैले त ठिक मान्छु। यहाँ यसको पछाडि हाल, यहाँ भित्र भित्र छिराएर यस्तै यस्तै।
छोड त छोड त,
ए बुढा भत्काउन जाने मिलाउन जाने हो, मिलाउन जानु पऱ्यो है। ल त्यो हुक निकाल झुन्डै त भयो भयो भयो। च्याप्प त्यसरी। ल
यस्तो त थिएन। म यार भविष्यमा आफैले कपडा पसल खोल्ने मान्छे हो यार। यता आउन, अब आउन, भिडियो खिच्दा मलाई पनि देखाउँदै आउन, म कपडाहरू रोज्छु कि एउटा दुइटा, एउटा मलाई यस्तै कपडा चाहिएको कि एउटा यस्तै माथिको जकेटै चाहिएको कि। हेर त जकेट भएको कहाँ हो?
जग्गा भएको ठाउँ त यही हो जस्तो लाग्छ। कस्तो खाले खोजेको, हुड टाइपमा कपडाको खोजेको कि त्यस्तो गर्मीमा लाउने खोजेको सिम्पल खाले,
गर्मीमा लाउने क्या।
यही नै छ नि त्यो आउटर टाइप गर्मीमा लाउने यहाँ है।
खै ठुला खाने कि यो अलि साइजहरू त यहाँ
तर यो अलि उस भएन है साइज, अब त यही साइज हो पाउने यो मार्केटमा। यहाँ साइज भनेको सब एक्सेल र
उखाने हेर न यहाँ,
अनि यत्रो यत्रो लान लागेपछि त कहाँबाट हुन्छ त, यति धेरै छ पैसा।
यो मिडियम साइज ठुलो हुन्छ, त्यही पनि पैसा पनि
नजिक लाँदाखेरि किन क्लियर नदेखाएको क्यामेराले, मूल्य देखाउन राम्रो क्लियर देखाउन त यार।
देख्यो भने
खै त खै ए त्यो त धमिरा आएको।
अब देख
2980। ओहो लगाउन सकिन्न ल, सिधै निस्किने होला अब। अनि यस्तो अनि यत्रा कपडा छ भने कहाँ लगाउन सकिने सबै कपडा हेर्दाखेरि यो पुरानो कपडा हो कि जस्तो देखिन्छ, तर यो कपडा पुरानो होइन, राम्रो ब्रान्डेड जस्तो छ, ब्रान्डेड नै कपडा हो यिनीहरू।
त्यस्तो नभन अनि यो यो त हाफ बारे रहेछ
बऱ्यो तर गर्मीमा त साह्रै गर्मी कपडा हो यो चाहिँ। यस्तो खाले नखोज, अलि उसमा खोज न,
कस्तो
खाले टी सर्ट जस्तो लैजाऊ, अब टी सर्ट लानु भयो त्यस्तो पातलो खाले त्यस्तो हाफ बडी टी सर्टहरू लैजाऊ।
ठुलो छ रे यार, ठुलो छ होइन।
ऊ उहाँ छ नि टी सर्टहरू हो, त्यस्तो टी सर्टहरू
उता यता हेर, मलाई एउटा लामो यो गर्मीमा लाएर हिँड्ने खालको चाहिएको क्या, ज्याकेट जस्तो क्या।
ज्याकेटै चाहिएको। अब छोटो बाउले रहेछ, त्यस्तो छैन। ऊ भएको चाहिँ यता हो, यो साइडमा हो, त्यस्तो खाले पातलो खाले खोजेको ज्याकेट आउटर टाइपको
यता
यो। तर यो चाहिँ साइज ठुलो छ, मिल्दैन यसको साइज है।
यता देखाउ त, तल पनि रहेछ, यता यता पनि रहेछ रामलाई।
यहाँ भैँमा छ यिनीहरू झुन्डाएको।
ए पहिला स्मल खोल्नुपर्छ क्या यो। छैन यार, यो गतिलै पाइँदैन कि यहाँ त यार, एउटा कपडा गतिलो पाइँदैन।
अब साइज खोज्नुमा चाहिँ यसको सानो साइज छ भन्न सोधेपछि सायद हुन सक्ला, तर कलर चाहिँ यही हो। बरु अनलाइनमा हेरेर बरु मगायो भने चाहिँ त कलरहरू त राम्रोसँग
यस्तो यस्तो यो ध्यान लाग्यो यो
छानी छानी कलर राम्रोसँग पाइन्छ त।
फिटिङ भन्ने कुरो छैन यो।
तिमी बुढा जमानाको मान्छे बरु फिटिङ लाउने। अब यहाँ अहिले चाहिँ सबै कपडा भनेको सबै बेगीमा आउँछ,
मेरो त फिटिङ भन्ने कुरै छैन यहाँ, म जस्तो टाढा छिरिन्छ यहाँभित्र।
कपडा लाउनु नै त्यस्तै हो नि खास त, खुल्ला खुल्ला त्यो चुपुक्क लाएर गर्मीमा पसिना पसिना हुन्छ, अप्ठ्यारो हुन्छ हिँड्न।
यो कहाँ,
त्यस्तो लाउने होइन यार कपडा यार, हल्का हल्का खुल्ला लाउनुपर्छ है कपडा, धेरै चुज्ने होइन, ठिक्क खाले। यो जस्तो मैले लगाइरहेको छु
यो त यार हाम्रो घरको यो भैँ पुस्ने खालको जस्तै रहेछ
बरु त्यसमा यहाँ मन नपर्ने छैन भने अब टाइम लस नगरौँ, निस्क्यौँ। यसको चाहिँ बरु कलर राम्रो लाग्यो मलाई, यो चाहिँ सही छ।
यो।
सिलिक्क लाइट कलरमा रहेछ, एकदम राम्रो छ यो चाहिँ।
मिडियम साइज हो कि कुन साइज हो?
अब पैसा हेर्ने हो भने यसको कति छ, 1580, ट्याक्ससँग 1780, मिडियम साइज रहेछ, यो ठिक्क हुन्छ।
पैसा त ठिकै हो क्या, पहिला हामीलाई अब मिल्न पर्यो
हो यो चाहिँ कपडा एकदम राम्रो छ है, उज्यालो टाइममा लाइट कलरमा सही छ।
बुझ्यौ, पहिला शरीरमा फिट हुन पर्यो। पैसाको कुरो छोड न यार, पैसा त
तर मलाई यो कपडाको डिजाइन देख्दै यो केटीको होस् देखिन्छ, यो पुरा यसको यो डिजाइन बनेको देख्दाखेरि यो चाहिँ हो यो
लेडिज हो र
लेडिज जस्तो देखिन्छ यो यस्तो, यो क्या यो हो यस्तो। यो देख्दा यो घेरो गोलो खाले घेरो छ नि, खास जेन्ट्सको चाहिँ यस्तो खाले हुन्न कि, यस्तो यो क्या घेराको घेरोको टाइपको यस्तो
कस्तो गोलो खालको। यो त जेन्ट्सकै कपडा पाइने ठाउँ हो नि, लेडिजको त यहाँ हुँदै हुँदैन।
तर अलि मेनको जस्तो देखिएन क्या अलि यो, मेनको त मेनकै कपडा होला यो।
यो त हेर,
त्यो चाहिँ डिजाइन खोल्टी छ, खोल्टी नहुने कुरा हुन्छ।
खोल्टी सोल्टी पनि रहेनछ यसमा। ए खोल्टी रहेछ है।
यो लाइनमा यही लाँदा ठिक छ है, यो अब गर्मीमा आउटर जस्तो टाइपको लाइट कलरमा छ,
तिम्रो बाल्टी फेरि युज हुने भयो,
लाइट कलरमा छ।
तिम्रो बाल्टी चाहिँ युज हुने भयो क्या।
बाल्टी मैले किनेको बाल्टी यहाँ कपडा काटेर के भयो, ठुलो भयो, ठुलो भयो के ठुलो भएको, त्यही हो त्यही हो त्यही हो।
ए काम छैन यार, काम छैन, काम छैन। यसैको हो यो, कस्तो यो भित्र थियो यस्तरी?
भित्रसित उनीहरूले मिलाउँछन् आएर, यसमा ठ्याक्क यसमा अघि उता कसैलाई टाङ्दिउँ न, उनीहरूले मिलाएर जान्छ अहिले।
ओहो यो त भित्र कता गयो,
त्यसरी होइन क्या भनेको,
यसरी हो क्या।
त्यसरी टाँगे कहाँ टाँगेको यो, अरू अरू हेर न यहाँ कसरी टाँगेछ, त्यसरी थोरै टाँगेछ, त्यसरी टाँगेछ। निकाल यसलाई घुँडा खै त यो च्यान लगाऊ पहिला, पहिला च्यान लगाऊ, च्यान लगाऊ त्यो ज्याकेटको यता ल्याऊ।
छोड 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 होइन, यसलाई म मिलान जाने हो, आफू झ्याउ लाग्यो, खोजेको नपाइँदो रहेछ।
अनि कपडा अलिकति ठुलो भए लाउने नखोज्ने त्यस्तरी कहाँ हुन्छ यार। टी सर्ट लान 2000।
टाइम भयो क्या,
उता अनाउन्समेन्टको उस आएको छ है, तपाईँले यहाँ बन्द भयो भन्ने अनाउन्समेन्ट आयो।
भएन यो बिग्रियो, उल्टो भएछ क्या। हेर न यो,
समाताको मोबाइल म मिलाउँछु ल। हो त्यसरी च्यान लगाऊ, हो यसरी पहिला
खै ल लाएन क्या यो, यहाँबाट नगर त
हुन्छ ल।
भात दिउँ,
के गरे भन्ने कुरा हो क्या यार,
भात दिउँ,
यति जब सजिलो कपडा पनि च्यान लाउन सकिँदैन नि बुढा यार। ल भयो, अब यसलाई ट्याक्क अब अलिकति च्यान खोल न पहिला, अनि यसरी कसरी छिराउँछ त नि भित्र।
भात दिउँ।
ल अब यहाँ छिराउ बल्ल,
मुला जति बेला
अझै खोल च्यान, च्यान खोल अझै। ल हाल यसरी अब हो।
अब त्यहाँ हाल, ल यसलाई नहाल त्यस्तै।
च्यान च्यान च्यान
ल च्यान लगाऊ, तिमीले लगाऊ ल। भयो त। हो यसरी ट्याक्क झुन्ड्यौ।
कहाँ थियो
अँ त्यो ल ल हिँड हिँड हिँड, सायद टाइम भयो क्या, यहाँ अनाउन्समेन्ट भइसक्यो, बन्द हुन लाग्यो भनेर जस्तो लाग्यो, निस्किन पऱ्यो अब।
होइन? यहाँ बन्द हुने टाइम भइसक्यो। कपडा चाहिँ पाइएन, कपडा चाहिँ पाइएन, दुःख लाग्यो होइन? कपडा पाइएन, दुःख लाग्यो।
कपडा पाइएको तर तिमीले नर्मल खाले कपडा लाउनु खोज्दो रहेछ।
ल
अब यो टी सर्टले अब उयो ज्याकेट ठुलो बनाउनु छोडेर आउने, यो टी सर्ट फेरि के हेरेको?
ठुलो छ, ल ठुलो छ त।
कपडा त यही हो नि, आजकलको जमानामा लगाउने साइज नै यही हो। अब अहिलेको मोडर्न फेसन अनुसार कपडा भनेको सब बेगी साइजमा।
म कस्तो छु त? म ठिक छु नि। कपडा किन्न आएको, कपडै पाइएन।
यी बुढा त्यो पहिलाको जमाना कस्तो केटीले यस्तो चुज कपडा लाएर हिँड्छ भने कहाँबाट पाइन्छ त?
कति राम्रो, कति राम्रो दिदी, दिदीको पनि खिच्दै
नखिच यहाँ फेरि अरूले क्यामेरा खिच्दाखेरि फेरि यहाँ जरिमाना पर्न सकिन्छ, त्यही भएर
तँलाई नै। अनि ठुलो धेरै कुरा गरी होइन, हिँड बिहे गरेर हिँड्दा नेपाल जाऊँ भन्ने नि होइन। ग्याप छ त्यही पछाडि बसेर म अलिक तल जान्छु त फर्केर। त्यही बस, रोक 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 न एकछिन, सपनामा हिँडेर आउनु ल आऊ कि तिमी अब तिमी नझर।
सोह्रो सोह्रो निस्किन पर्यो अब।
तरकारीहरू केही लाने हो?
तरकारी चाहिँ यो कसरी छ?
यहाँ सस्तो पाइन्छ तरकारी अन्त भन्दा।
39, ओए 39 एक पिसलाई 39 हो यो।
एक पिसलाई 42 रुपियाँ।
हैट, यस्तोमा कसरी लान्छ यो?
यो एउटालाई 42 रुपियाँ। यो सिमला मिर्च
यस्तो खान्न आउनु पऱ्यो। स्याउ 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 स्याउ।
एउटालाई 42 रुपियाँ हो। स्याउ सुन्तला लिएर गएर सुन्तला खाऊँ न यार बरु यार। हौ है,
सुन्तला यहाँ पुरा बोक्रे कखरा कुर पऱ्यो, यस्तो सुन्तला कसैले खान्छ?
होइन होइन, यताको राम्रो पाइन्छ त मुला।
महँगो छ नि उता रक्सी खान्छ।
हँ,
मलाई एक स्याउ लानु
एउटालाई 682 रुपियाँ, 26 रुपियाँ
3 पोदे लेखेको छ, तिनवटा लगायो
होइन?
हो क्या?
यो प्याकेटलाई कति हो त?
यी 7
861 रुपियाँ हो क्या यो सबैलाई, 2 4 6वटालाई
ठिकै हो। उता भन्दा सस्तो रहेछ सबलाई, उता एकीको मार्केटमा महँगो भयो।
861 रुपियाँ हो क्या।
अनि यहाँ कति भनेपछि यहाँ हेर त,
स्याउ पनि थरी थरीका छन् नि, यो सस्तो रहेछ, यो 645 रुपियाँ रहेछ तिनवटालाई, तर यो महँगो रहेछ,
यो पहेँलो खाले त महँगै हुन्छ।
यो महँगो रहेछ।
बरु हो यो लाने हो क्या?
ल किन नि त, हाल नि त।
फेरि 1000 रुपियाँ च्याप्पै सकिन्छ फेरि यसमा।
तिमी मुला किन्न नै खोज्छन् पैसा भनेपछि त्यहाँबाट।
होइन लान चाहिँ खोज्या हो,
हेर न, अरू केही कुरा भन्न पर्दैन क्या।
तिनवटा त 600
यो जुन हामीले नेपालमा यो काउरो भैँसीलाई घाँस काटेर खुवाइन्थ्यो,
तामा होइन यो।
काउरा बुटो भन्ने चिने छैनौ रुख, त्यो काउराका टुप्पाहरू चाहिँ यहाँ चाहिँ यो यसरी बजारमा बेचिन आउँछ भनेपछि यो काउराको टुप्पा होइन, मन्टा। अब यहाँ भनेपछि अरू कृषकले उत्पादन गरेका कुराहरू यहाँ केही फ्याँक्न पर्छ चाहिँ फ्याँक्न पर्ने हुँदैन। यो यसरी यो काउराका मन्टाहरू यसरी यहाँ बिक्रीमा आउँछ। एउटा मन्टोलाई हो त्यहाँ ऊ पैसा लेखिरहेको छ ऊ है, ए 149 रुपियाँ पर्छ एउटा मन्टोलाई। ल यिनले यहाँ बोर्काउली किन्न लायो
बोर्काउले त महँगो भयो नि त,
365 रुपियाँ एउटा, ठिकै त हो यार। जापानमा बसेर 365 रुपियाँ महँगो।
तर यो त अलिक महँगो भयो नि त, अलिक ठुलो
यस्तो चिसो बनाइरहेको हुन्छ यहाँ, फुरुर र हिउँ परे जस्तो झरिरहेको हुन्छ कि पुरा यहाँ पानी झरे जस्तो भइरहेको छ यहाँबाट, चिसो बनाइदिएको हुन्छ यहाँ।
158
तिमीले केही किन्दैनौ यार, रोज्दै हिँड्ने।
होइन, एकीको भन्दै महँगै रहेछ होइन।
तिमीलाई एकी भनेर भन्छ त अनि।
अनि त्यहाँ भनेको बोर्काउलाई त्यो त काउली नै छैन त, कालो त त्यही भएर आज
ओ यहाँ यो काउली किन आऊ, ए काउली किन यसरी प्याजका डाँख्लाहरू यसरी बिक्री हुन्छन्।
यहाँ ठाउँ अनुसार सबै सामान किन्नु फरक फरक हुन्छ। मलाई
मुला मुला चाहियो, मुला
ए सिप्चना देखाउँछ,
के
हाइब्रिड सिप्चना,
यो भने
सिप्चना बकुल्ला भन्ने के भन्थ्यो त, खाएन सिप्चना?
सिन्चना भन्ने खाएन, बकुल्लो के भन्छ नि हाम्रोमा सिन्चना भन्छ।
बकुल्लो यत्रो ठुलो हुन्छ? ए अँ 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 एउटालाई 470 रुपियाँ पर्दो रहेछ है प्याकेटलाई।
धेरै महँगो, साह्रै महँगो।
हाम्रो यो नेपालतिर पाइने घिउ सिमी बोडी होइन, बोडा यो यस्तो महँगो यति छ, यो सानो बतिला छ, 170 रुपियाँ पर्छ है यसलाई।
यो बोर्डले 168,
यसलाई चाहिँ 170 रुपियाँ पर्छ है, यति सानो छ, यसलाई 170 रुपियाँ पर्छ। हाम्रो नेपालतिर पाइने बोडी घिउ सिमीहरू के के भन्छ यसलाई। ओ यो खुर्सानीलाई कति पर्दो रहेछ हेर त यार। हो त खुर्सानीलाई हेर त,
198 लेखिरहेको त, त्यही लेखेको थियो प्राइस 198।
कहाँ लेखा? ल हो त खुर्सानी झिक त
जम्मा एउटा
एउटा प्याकेट के काँक्रा हो कि त्यो
यो भनेको
खुर्सानी भनेको छु मैले।
म त ठुलो हाइब्रिड खुर्सानी भनेको जस्तो लाग्यो। यो अनि
कति पर्दो रहेछ त्यसलाई? हरियो खुर्सानी रहेछ
सिसितो किमुसाया 106 लेखेको छ है जस्तो लाग्यो।
त्यो र यो उयो हो साइज।
होइन नि, यो चाहिँ फरक हो, यो होला, यो हो, यो चाहिँ 198 हो, के अरे 106 रुपियाँ होला।
यसलाई यसलाई टोक्री छैन, टोक्री छैन,
तर यो पिरो छैन होला, टोक्री छैन, टोक्री उठाउनु के हाल्ने, अरू सामान के हाल्ने भए पो
टोक्री खोज। अरू सामान एउटा दुइटा किनौँला नि, टोक्री खोज त। कस्तै बुढी आइगयो यार, भद्रासे बुढी यार, डर लाग्छ यार यस्ता बुढीहरू त। यहाँ यी भेन्टाहरू चाहियो भने भेन्टाहरू यस्तरी छ, एउटालाई 74 रुपियाँ पर्दो रहेछ भेन्टा।
एउटा है, हरियो लानुपर्छ क्या,
टोक्री खोज न, त्यो मुलालाई एक थोक भनिरहेको छ, एक थोक खोज्छ यार। कहाँ छ? ओ उहाँ उहाँ ओ उहाँ अगाडि ऊ के उहाँ हो, दुइटै बोकेर हिँड है। यो सखरखण्डहरू पनि रहेछ, एउटालाई 106 रुपियाँ। गाजर 168 रुपियाँ पर्छ एउटा गाजरलाई। भेन्डा लाने हो?
घन्टा लैजाउँ त्यहाँ
यस्तै मलाई भेन्डा मिठो हुन्न क्या, मिठो हुन्न क्या, यहाँ कालो भेन्डा त
हो र। तरकारी चाहिँ बवाल हुन्छ जस्तो लागेको यसो हेरेको, त्यही भएर
लाने हो लैजाऊ नि त।
लैजाउँ कि भन्ने विचार हो। यो के रहेछ यो के हो यो
अनि रुचाउँछ भने लैजाऊ। यो कुरिलो के, कुरिलो कुरिलो भन्छ क्या यसलाई।
कसरी खाने यसलाई?
यसलाई पकाएर खान्छन्।
अब यता अरू के लाने?
एउटा प्याजको दानालाई 74 रुपियाँ, एउटा आलुको गेडालाई 181 रुपियाँ।
मैले त उताबाट सामान त लिएर राखेको थिएँ,
अब त यताउता यता थियो क्या यार चाहिने लाने कुराहरू।
सामान त यतिबाट लिएर राखेको छ भने त मुला खाएर
कलम्म खाने मुला,
त्यो के हेरेको त्यो छ महँगो छ
यो सानो मुला रहेछ कि। कति पर्छ यो ठुलो मुलालाई?
267।
यो मुला चाहिँ स्वास्थ्यको लागि चाहिँ राम्रो त राम्रै हुन्छ होइन। 267 लौ त लौ त, 267 रुपियाँ पर्दो रहेछ एउटा यो मुला पनि लैजाउँ। टक्कै यो सलाद खान। ए यहाँ सानो रहेछ यार, आधा रहेछ, सानो लैजाउँ।
आधा भने त्यही होला, यत्रो सक्ने टाइम लाग्छ।
यो सकिने टाइम लाग्छ, यहाँ थोरै थोरै रहेछ नि त।
118 क्या, 127
हो यो टुप्पाको लैजाउँ है, यो टुप्पाको लैजाउँ है, टुप्पाको मिठो हुन्छ कि। दुइटा लाने?
हुन्छ, एउटा दुईवटा हुन्छ, हाम्रो त छ।
त्यही त दुइटा लैजान्छ है। हो यो टुप्पाको ल दुइटा लैजाउँ यो मुला। ल यता हो त,
अगाडि चाहिँ के थियो कि अगाडि यसो बन्द भयो कि सिधा अगाडि
यतातिर गएर अलि बाटोतिर गएर यो कुन्टा केटा सुन्तला खानुपर्छ कि हजुर।
सुन्तला
यहाँबाट सुन्तला लानुपर्छ कि केरा लाने
के त डर लागेको छ
कि होइन कि केरा खाने कि सुन्तला खाने भने अहिले खानको लागि भने
के अहिले नखाने स्याउ
सेउ अहिले खानु मिल्दैन क्या, काट्नु मिल्दैन नि त। सुन्तलाको फोक्याएर खानु पाइयो र। कुन हो यो सुन्तला? महँगो रहेछ यार साला, 798 रुपियाँ रहेछ यार।
सुन्तला चाहिँ यो हो क्या बल्ल, तर साह्रै महँगो हो,
त खै नि
धेरै महँगो।
798 रुपियाँ रहेछ यार, लास्ट महँगो रहेछ। यो हाम्रो यो नेपालतिर पाइने भब्बु जस्तो हो क्या यो भब्बु।
यो सुन्तलालाई 99, 106 रुपियाँ।
एउटालाई
यो सुन्तला होइन, यो जिमिरो टाइपको जस्तो लाग्यो मलाई।
सुन्तला भए त यो होइन सुन्तला,
टक्रा कुट परेछ, यसमा त रस पनि छैन कि जस्तो लाग्यो।
यो डिस्काउन्टमा आउँछ नि त, रस दामी हुन्छ, यो डिस्काउन्टमा आउँछ यो।
150 चाहिँ एउटा
अलि राम्रो अथारलाई त ठिक छ नि यो है।
बरु हाल्यो भने चाहिँ रसिलो बढी त्यो।
कुन त्यो ठुलो दानो?
अँ
त्यो ठुलो दानो त कहाँ अर्कै हो, यो अर्कै हो।
होइन नि, त्यो 106 वाला। यो सुन्तला हो कि जिमिरो हो कि? जिमिरो हो। त्यो छोड्दै अर्को जिमिरो हो। यही हाल त ल हाल्नेमा दुइटा।
अलि राम्रो हेरौँ त। छ्या,
त्यस्तोमा हालेर
अहिले मैले फ्याँकेको थिएँ नि एउटा।
त्यस्तो खाले हाल।
ल यो राम्रो रहेछ होइन,
यो न पुरानो नहाल,
यो ठिक छ, टमक्कको यो ठिक छ कि, ठिक छ कि यो।
अलिक साह्रो साह्रो खाले हाल।
ल त यो स्ट्रबेरीलाई कति पर्छ यहाँ त?
यो त मलाई यो
कति मिठो हुन्छ यो? 518।
धेरै महँगो छ क्या।
कति मिठो बास्ना हेर न,
हो, तर उता एकैतिर अझ सस्तो पाइन्छ जस्तो लाग्यो। यहाँ त डबल महँगो छ त्यो के भन्नु यो माल,
यहाँको बास्नाले मलाई खाम खाम भइसक्यो क्या।
तर महँगो धेरै छ क्या। लास्टै महँगो छ।
यो प्याजको डाँडा, प्याजको के अरे काउराको टुप्पा खाने हो र एउटालाई 42 रुपियाँ पर्दो रहेछ यो काउराको टुप्पालाई। ए 42
यता आउनु, यता छिटो आउनु।
काउराको टुप्पा। यसले 380 पर्दो रहेछ यार। ओए 380 पर्दो रहेछ।
त्योभन्दा बरु ब्ल्याकबेरी खाऊ।
कुन कुन यो
यो ब्ल्याकबेरी हो, कालो अङ्गुर, यसलाई ब्ल्याकबेरी भन्छ।
यो
अङ्गुर टाइपको हो तर
मिठो हुन्छ यो? खाएको यो पहिला
यो मैले चाहिँ चाखेको छ, स्वाद चाहिँ बिर्सेँ, तर चाहिँ हल्का गुलियो गुलियो हल्का अमुल टाइपको हुन्छ।
हो र? ल नि त त्यसो भए टेस्ट हानमा ल ल त।
वो त नल्याउ, त्यो नल्याउ, राख भयो। योभन्दा ठुल्ठुलो अङ्गुर लैजाउँ मैले।
खत्तेरी यार, त्यहाँ
यसलाई 298 छ भनेपछि योलाई जितिन्छ हामीले। हो, योलाई जितिन्छ 318।
यहाँ यो भित्र बिहा हुन्छ के, बिहा हुने खालको अङ्गुर हो, बिहा हुने खालको अङ्गुर हो।
तर एकदम मिठो हुन्छ यो अङ्गुर। यो कालो अङ्गुर मिठो हुन्छ खतरा। तर यो अङ्गुर मैले खाएको एकदम मन पर्छ मलाई। सही सही हो। यो पनि राम्रो हो।
छोएपछि उठाइहाल्नु पर्ने होला। 319 साल यहाँ त मेरो त 2000वटा माथि
301 नै हाल क्या। 300 यो कति हो?
19
319। अलिक सस्तो हाल भने 310 हाल न। ऊ 310 छ
खै कहाँ
ऊ माथितिर। हो, यो 310 छ त। त्यो
यसको र यसको साइजै फरक छ नि त, त्यही भएर।
केही फरक भएन, ठिकै त हो त अनि। 310 सस्तो खाले हाल।
यहाँ त, यहाँ त यहाँ नि डिस्काउन्टमा गाजर राखेको रहेछ क्या। हेर्दै मासाला रस छैन जस्तो छ यार।
त्यही त, के खाले गाजर हेरेको त नि यस्तो रसिना। ड्राई फ्रुट यहाँ रहेछ नि त है।
र यो काजु बदाम हो है यो है,
बदाम होइन, यो ओखरको घाँची भन्छ।
ओखर ओखर ओखरको यो 861 रुपियाँ पर्दो रहेछ।
यो मिक्सवाला कसरी रहेछ? बदाम सदाम मिक्स छ नि।
यो कस्तो स्वास्थ्यको लागि यति राम्रो हो यो ओखर दुध काजु यो मिक्स होला, यो त अनि मिक्स होला, सब मिक्सेको बदाम लगायत सबै कुरा यहाँ रहेछ।
अँ एक दिन चाहिँ यो लानुपर्छ। एकचोटि यो लान्छु मैले एक दिन। अहिले त धेरै पैसा पनि छैन। यो उठाउँ जस्तो भयो, यो उठाइदिनु पर्छ कि अब।
भेन्डो उठाउ न त, मलाई त त्यस्तो रुचाउँदैन यो।
अँ तिमीलाई मन पर्दैन यो? हो, मलाई चाहिँ साह्रै मनपर्छ।
उठायो अब निस्क्यौँ है पैसा तिरेर।
अगाडि होइन त, उता पैसा दिन अगाडि हो।
त्यही त क्या, धेरै बेर नउलाम के, च्याप्प बाटातिर गएर सुन्तला खाऊँ।
साह्रै मनपर्छ भनेको
मलाई सुन्तला दामी लाग्छ क्या।
सुन्तला त मैले कति खान्थेँ खान्थेँ नेपालमा, के यहाँ पो महँगो भएर खान सकिनँ। सुन्तला त हाम्रो सबभन्दा सुन्तला बढी पाउने ठाउँ र सुन्तला गुलियो भयो बागलुङ जिल्ला।
साँच्चै ए कहिले काहीँ यहीँ तिर्दा नि हुन्छ हौ। ओ वहाँ जाउँ, वहाँ जाउँ।
सुन्तला सबभन्दा मिठो भनेको बागलुङ जिल्ला हो।
कहाँबाट हो तिर्ने? यहाँबाट हो भने? यहाँबाट होइन यार,
कहाँ अगाडि यहीँ यहाँ होइन जस्तो लागेन मलाई।
यहीँबाट तिरे नै हुन्छ होला हौ। अँ किन?
यहीँ तिर्ने यो त छुट्टी होला नि, अर्को डिपार्टमेन्ट हो।
साला कहाँ यो त त्यसो भए
यसको त सिधा अगाडि छ जस्तो लाग्छ।
अगाडि छ,
अगाडि छ कि यही हो?
अगाडि त पुरै उस छ त।
मान्छे छैन नि, भोटेहरू कहाँ गयो?
मान्छे नभएको ठाउँमा भन्नु कसरी
ठिक छैन कि भोटेहरू?
यहाँ सबै आफै गर्न पर्दो रहेछ।
आफैले तिर्ने हो क्या? हो क्या यहाँ यो उयो अहिले छैन भनेर उठाइरहेको हो यहाँबाट होला।
अब यसलाई गर्नु।
अँ यसले गर्छ, यसले
यता
यहाँबाट तिर्दा नै भयो होला। प्लास्टिक छैन यार,
प्लास्टिक झोलामा अटाइ, ए त्यो झोलामा अटाउँछ तिमीले।
मैले केमा लिएर जानु त? तिम्रो रुममा गएपछि
मैले रुममा गएपछि अब हेरौँ न, प्लास्टिक त यहाँ झुन्नाको देखिने कहाँ पाइयो?
कति आयो? 1300।
1302।